हर हर गंगे। गंगा दशहरा नजिकिँदैछ, गंगा सप्तमी त लगभग नजिकै आइसकेको छ। यस अवसरमा हजुरहरूलाई श्रीमद्भागवत, श्रीमद् देवी भागवतमा जो गंगाको दिव्य महिमा गुणगान गरिएको छ, किन हामीले हर हर गंगे भन्दै दिनदिनै स्नान गर्दछौँ? किन मर्ने बेलामा एक चम्चा भए पनि मुखमा गंगा जल पारिदिन पाए हुन्थ्यो भन्दै हत्त र पत्त गर्छौँ? किन यति जलेपछि यति अस्तु भए पनि गंगाजीमा मिलाउन पाए हुन्थ्यो भनेर हामी प्रयास गर्छौँ? यो सम्पूर्णको कारण र यसको महिमा जो शास्त्रमा वर्णन गरिएको छ, त्यो दिव्य जो स्वयं भगवानका मुखारविन्दबाट गंगाको महिमा गुणगान गरिएको छ, त्यो दिव्य कथा आज हजुरहरूलाई म श्रवण गराउन गइराखेको छु। किनकि स्वयं भगवानले गंगालाई के भन्नुभएको छ भने तत्तु तीर्थम भवेत सद्यो यत्र त्वद्गुण कीर्तनम भनेर भगवानले भन्नुभएको छ। अर्थात् जहाँ भगवती गंगाको थोरै मात्र पनि यदि कथा गुणानुवाद हुन्छ भने त्यो स्थान तत्तु तीर्थम भवेत सद्यो अरे, तत्काल त्यो स्थान तीर्थ भइजान्छ। त्यस कारणले गर्दा यो दासका मुखारविन्दबाट जो शास्त्रका वचनहरू प्रकट हुनेछन्, यदि हजुरका घरमा यी वाणीहरू गुन्जिए भने पनि तपाईको घर तीर्थ बन्नेछ र हजुरका घरमा सकारात्मक ऊर्जाहरू र हजुरका घरमा रहेका समस्त पितृहरू तृप्त हुनुहुनेछ र भगवानले तपाई हामी सबैलाई सद्गति प्रदान गर्नुहुनेछ। मैले सुनाइराख्दा पनि मेरो पनि कल्याण, हजुरहरू सुनिराख्दा हजुरको पनि कल्याण, हामी सबैको भगवानले कल्याण गर्नुहुनेछ। आउनुहोस्, प्रेमपूर्वक हामी प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। ओम श्रीमन्महागणाधिपतये नमः। नमामि गंगे तव पादपङ्कजं सुरासुरैर्वन्दितपादपद्मं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुतजी महाराजले श्रीमद् भागवतको दिव्य कथा श्रवण गराउँदै आइरहनु भएको छ भने यतापट्टि स्वयं शुकदेवजी महाराजले राजा परीक्षितका समक्षमा नवम स्कन्धको 8औं अध्याय श्रवण गराउन आरम्भ गर्नुभएको छ, जहाँ स्वयं भगवती गंगाको दिव्य अवतरण कथा, कसरी गंगा उत्पत्ति हो, कसरी गंगा यस धरामा आउनुभयो, यो सारा प्रसङ्ग त्यहाँ वर्णन गरिएको छ। शुकदेव स्वामी भन्नुहुन्छ राजा परीक्षितलाई, हे राजन, हरिश्चन्द्रका वंशमा गएर रोहित नाम गरेका छोरा हुनुभयो, उनका वंशमा गएर बाहुक नाम गरेका राजा हुनुभयो, बाहुकका वंशमा गएर सगर नाम गरेका राजा हुनुभयो। सगरले और्व नाम गरेका महामुनिलाई आफ्नो कुलगुरु बनाएर, यज्ञको गुरु बनाएर भगवान श्री जो समस्त जगतका ईश्वर हुनुहुन्छ, समस्त जगतका आत्मा हुनुहुन्छ, देवादिदेव भगवान श्री नारायणको आराधना गर्न आरम्भ गर्नुभयो। जसमध्ये उहाँले एउटा यस्तो यज्ञ गर्नुभयो जसलाई अश्वमेध नाम गरेको यज्ञ भनिन्छ, जसमा अश्व भनेको घोडा, त्यो घोडालाई दौडाएर नाना क्षेत्रहरूमा भ्रमण गराएर त्यस राज्यमाथि आधिपत्य ग्रहण गर्ने गरिन्छ। यस प्रकारले निष्काम भावनाले यज्ञ गर्नुभएको थियो। तर देवराज इन्द्रलाई के भयो त भन्दा डर भयो, कतै स्वर्गको राज्य लिनका लागि, यो स्वर्गको सिंहासन लिनका लागि त सगरले यस प्रकारको यो धेरै यज्ञ त गरेका छैनन्, कतै मेरो सिंहासन असुरक्षित त छैन भन्ने विचार गरेर इन्द्रले त्यो घोडालाई छद्मवेश धारण गरेर चोर्दा भए। यहाँ के भनेको छ भने और्वोपदिष्ट योगेन हरिमात्मानमीश्वरम तस्योत्मिष्टं पशुं जज्ञे जहाराश्च पुरन्दरः। पुरन्दरले के हुनु त जहारश्च पुरन्दरः, अर्थात् त्यो घोडालाई चोर्नुभयो।
र त्यही समयमा भगवान श्रीमन्नारायणले अवतार धारण गर्नुभएका जो सांख्य योगका प्रवर्तक हुनुहुन्छ, परम ज्ञानी, जसले भागवतको तृतीय स्कन्धमा माता देवहूतिलाई 25 अध्यायदेखि 33 अध्यायसम्म जो ज्ञान प्रदान गर्नुभयो, जसलाई कपिल अष्टाध्यायी भनिन्छ, उनै भगवान कपिल एउटा कुटी बनाएर त्यहाँनिर तपस्या गरिराख्नु भएको थियो, ध्यान गरिराख्नु भएको थियो, समाधिमा हुनुहुन्थ्यो। त्यही समयमा त्यो घोडा लगाएर इन्द्रले त्यो घोडालाई त्यहीँ बाँधिदिँदा भएर आफू अन्तर्धान भएर जाँदा भए। सगर नाम गरेका राजाका एउटी श्रीमतीबाट 60,000 छोराहरू उत्पन्न हुनुभएको थियो भने अर्की श्रीमतीबाट असमञ्जस नाम गरेका पुत्र प्राप्ति हुनुभएको थियो। अब यज्ञ पशु हरायो, अर्थात् अश्व घोडा हरायो। को खोज्न जाने भन्दा बलले गर्दा मदमत्त भएका 60,000 छोराहरूले के भने, बाबा हामीले जसरी भए पनि घोडा खोजेर ल्याउँछौँ, हजुरले चिन्ता मान्न पर्दैन, त्यस कारणले गर्दा हामीलाई आज्ञा दिनुहोस् भनेर पिताको आज्ञा लिएर संसारभरि खोज्न हिँडे। संसारभरि खोज्दा पनि भेटिएन। त्यसपछि भागवत भन्दछ समन्तान्य खनत महिम भनेको छ, अर्थात् उनीहरूले पृथ्वीलाई पनि खन्दा भए। त्यही खनेका कारणले गर्दा संसारमा समुद्र निर्माण भएको हो भन्ने पनि शास्त्रले भन्दछ। यसरी खोज्दै खोज्दै जाँदा कतै पनि जब घोडा भेटिएन तब उनीहरू अत्यन्त खिन्न भएर जब अगाडि बढिराखेका थिए, त्यस समयमा एउटा आश्रम देखियो। आश्रममा एउटा घोडा पनि देखियो, जुन आश्रम थियो भगवान कपिलको आश्रम थियो, जहाँ इन्द्रले घोडा छोडेर अन्तर्धान भएका थिए। त्यहाँ गएर नाना प्रकारका स्वर सराबा गरेर भगवान कपिललाई गाली गर्न थाले। हेर त यो पाखण्डीले हाम्रो घोडा चोरेर ल्याएर अझै ध्यान गरेको नाटक गर्दो रहेछ भन्दा कपिल जाग्नुभयो, मैले कुनै प्रकारको घोडा चोरेको छैन, यो घोडा कसरी यहाँ आयो त्यो पनि मलाई थाहा छैन, त्यसै कारणले गर्दा यो मिथ्या आरोप मलाई नलगाऊ, मैले घोडा ल्याएको छैन, बरु तिम्रो घोडा हो भने तुरन्त यहाँबाट लिएर जाऊ, मेरो समाधिमा कुनै प्रकारले अवरोध नगर भनेर जब कपिलले यस प्रकारको आग्रह गर्नुभयो हो, सगरका 60,000 छोराहरूले गलल्ला हाँसेर भगवान कपिलको अपमान गरे। अझै यो पाखण्डीले त राम्रा पो कुरा गर्दो रहेछ, मैले होइन भन्दो रहेछ, हे भाइ हो यसलाई छोड्नु हुँदैन, हन्यताम हन्यताम पाप इति षष्ठी सहस्रिणः भनेर ती 60,000ले भगवान कपिललाई मार्नका लागि अगाडि बढे। तब अत्यन्त कुपित हुनुभएका कपिलका भगवानका रोषले गर्दा उनीहरूको शरीरमा एकाएक के भयो त भन्दा आगो जल्न गयो। ती 60,000का शरीरमा आगो लाग्दा आकाशै ढाक्यो, भर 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 आगो जलेर तिनीहरूको शरीर केही क्षणमै भस्म खरानी भइगयो। यतापट्टि घोडा लिन गएका 60,000 छोराहरू फर्किएनन्। त्यसपछि सगरले नाना प्रकारले चिन्तन गर्दा को जाला मेरो छोराहरूलाई खोज्न, यसै प्रकारले घोडालाई खोज्न भनेर सगरले चिन्तन गर्दा सगर महाराजका अर्की श्रीमतीबाट जन्मिनुभएका असमञ्जसका पुत्र अंशुमानले गएर सगरसँग प्रार्थना गर्नुभयो, हे पितामह, म गएर फर्काएर लिएर आउनेछु, खोजेर लिएर आउनेछु, यज्ञ पशु पनि ल्याउनेछु र मेरा पिताहरूलाई पनि खोजेर लिएर आउनेछु भनेर आज्ञा लिएर घोडा खोज्न भनेर निस्किनुभयो। खोज्दै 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 जाँदा उहाँ भगवान कपिलको आश्रममा पुग्नुभयो। त्यहाँ पुग्दाखेरि एउटा खरानीको ठुलो थुप्रो थियो र त्यहीँ नजिकै घोडा पनि थियो, जहाँ भगवान कपिल पनि बसिराख्नु भएको थियो। गएर साष्टाङ्ग प्रणाम गर्नुभयो। प्रणाम गरेपछि भगवान जाग्नुभयो र कपिलले भन्नुभयो, बाबु तिमी को हौ? हे भगवान कपिल, म सगर महाराजको नाति हुँ, अंशुमान मेरो नाम हो। मेरा पिताहरू यज्ञको अश्वको रक्षा गर्दै हिँड्नु भएको थियो, तर अहिलेसम्म फर्किनु भएको छैन, त्यसैले घोडा खोज्न भनेर आएका थिए, घोडा त यहीँ देखेँ, यो खरानीको थुप्रो के हो भगवान? कपिल भगवानले त्यहाँ भएको सारा घटना अंशुमानलाई भगवानले बताइदिनु भयो। अत्यन्त खेद गरेर रोए। त्यसपछि हे भगवान, आज हजुरको ब्रह्मदण्डलाई प्राप्ति गरेर जल्न गएका मेरा पुर्खाहरूको कसरी उद्धार होला? यिनीहरूको उद्धारको केही मार्ग छ कि छैन? संसारमा सबै पापहरूबाट, सबै दण्डहरूबाट मुक्ति पाउन सकिन्छ, तर हजुर जस्ता ब्रह्मवादीहरूले, हजुर जस्ता भगवानका अंश अवतारले दिनुभएका यस्ता दण्डद्वारा कोही व्यक्ति पनि मुक्त हुन सक्दैन। त्यस कारणले गर्दा अन्त गएर उद्धार गर्ने कुनै मार्ग मैले पाएको छैन, भगवान तपाईँले नै भनिदिनुहोस्। भनिसकेपछि भगवान कपिलले के भन्नुभयो भन्दाखेरि इमे च पितरो दग्धा गंगाम्भोर हन्ति नेतर, अर्थात् यिनीहरूको उद्धार गर्ने तिम्रो इच्छा छ भने, यिनीहरूको कल्याण चाहन्छौ भने आज यिनीहरूको लागि एकमात्र उपाय म बताउँछु, त्यो हो के भने स्वर्गमा गंगा बसेकी छन्, ती गंगालाई तिमीले यदि यस मृत्युलोकमा लिएर आयो भने इमे च पितरो दग्धा गंगाम्भोर हन्ति नेतर, अर्थात् गंगाले नै यिनीहरूको पापलाई हरण गर्न सक्छिन्, अरू कसैले हरण गर्न सक्दिनन्। त्यसै कारणले गर्दा गंगालाई पृथ्वीमा ल्याउने काम तिमीले गर। त्यसको लागि के गर्नुपर्छ भगवान भन्दा गंगाको तपस्या गर भनेर भगवान कपिलले आज्ञा दिनुभयो। अंशुमानले पनि जीवनभरि गंगाकै तपस्या गर्नुभयो, तर पनि उहाँलाई भगवानको दर्शन भएन, भगवतीको दर्शन भएन। तिनैका वंशमा गएर दिलीप नाम गरेका राजा हुनुभयो। दिलीपले पनि यसै प्रकारले तपस्या गर्नुभयो, उहाँलाई पनि गंगाको दर्शन हुन सकेन। तब आजित हुनुभएका उनैका वंशमा गएर भगीरथ नाम गरेका राजा हुनुभयो। भगीरथस्तस्य पुत्रस्तेपे च समूहतपः भनेको छ। त्यसपछि भगीरथले गंगाको तपस्या आरम्भ गर्नुभयो। तपस्या गर्दै गर्दै जाँदा पुण्य उदय भयो। त्यसपछि भगवती गंगाले दर्शन दिनुभयो। दर्शयामास तम देवी प्रसन्न वरदास्मिते। भगवती गंगा प्रसन्न भएर आउनुभयो, गंगाको जय जयकार गर्नुभयो, स्तुति गर्नुभयो। हे आमा, हे भगवती गंगा, हजुर स्वर्गबाट मृत्युलोकमा आइदिनु पर्यो, मेरा पितृहरूको उद्धार गरिदिनु पर्यो भनेर प्रार्थना गर्नुभयो। हे बाबु भगीरथ, तिम्रो प्रार्थनाबाट, तिम्रो तपस्याबाट म अत्यन्त प्रसन्न भएकी छु। तिमीलाई म मृत्युलोकमा आउने वचन त दिन्छु, तर एउटा समस्या छ। के छ समस्या आमा भनेर जब भगीरथले प्रश्न गर्नुभयो तब गंगाले भन्नुभयो, कोपी धारयिता वेगम पतन्त्यामे महितले अन्यथा भूतलम भित्त्वा निर्पयास्थे रसातलम। अर्थात् यदि म पृथ्वीमा झरिराख्दा, यो मृत्युलोकमा आइराख्दा मेरो बेगलाई कसैले धारण गरेन भने म सिधै पातालमा जानेछु। त्यस कारणले गर्दा यस रसातलमा गएँ भने तिम्रो कार्य सिद्ध हुँदैन, मेरो मृत्युलोकमा अवतरणको कुनै अर्थ रहँदैन। त्यसैले मलाई धारण गर्न सक्ने कोही व्यक्ति खोज, त्यसैद्वारा तिम्रो कल्याण हुन्छ। भन्दा कसले धारण गर्न सक्छ भन्दा यसलाई धारण गर्न सक्ने जटाधारी भगवान शङ्कर बाहेक अरू कोही पनि छैनन्, उहाँको तपस्या गर, आराधना गर भनेर भगवती गंगाले आज्ञा दिनुभयो। इत्युक्ता स नृपो देवम तपसा तोष यच्छिवम भनेको छ। त्यसपछि भगवान शङ्करको तपस्या गर्नुभयो। प्रसन्न हुनुभएका शिवले दर्शन दिनुभयो, बाबु के कारणले गर्दा मेरो तपस्या गर्यौ भन्दा भगवान कपिलका क्रोधाग्निद्वारा भस्म हुनुभएका मेरा सारा पितृहरूको उद्धार गर्नका लागि मैले गंगालाई यस पृथ्वीमा ल्याउनु पर्नेछ। त्यसै कारणले गर्दा हे भगवान शिव, हजुरले गंगालाई शिरमा धारण गरिदिनुहोस्, आफ्नो जटामा लिइदिनुहोस्, यसले गर्दा मेरो कार्य सिद्ध हुनेछ भनेर प्रार्थना गरेपछि लौ त नि भइजाओस् भनेर वरदान दिनुभयो। तब स्वर्गबाट जब यस पृथ्वीमा आउनका लागि तयारी गर्दै हुनुहुन्थ्यो त्यही बेलामा गंगाले गएर भगवानसँग प्रार्थना गर्नुभयो, प्रभु जब म पृथ्वीमा जानेछु सारा प्राणीहरूले ममा आफ्नो पाप धुनेछन्, म त पापिनी कल्मसिनी हुनेछु, कसरी मेरो उद्धार होला भगवान, मलाई मार्ग बताइदिनुहोस् भगवान भनेर जब प्रार्थना गरिसकेपछि श्रीमद्देवीभागवत भन्दछ, भगवानले के भन्नुभयो भन्दा हे गंगा, तिमीले चिन्ता मान्नु पर्दैन, तिमी परम पावनी हौ, तिम्रो महिमा गाएर नसकिने हुनेछ भनेर वरदान दिनुभयो। संसारमा जे जस्तो महिमा मेरो छ त्यस्तै गरी तिम्रो पनि महिमा हुनेछ भनेर भगवानले वरदान दिनुभयो। कुनै पनि व्यक्तिले गंगा गंगेति यो ब्रूयात् योजनानां शतैरपि मुञ्चते सर्वपापेभ्यो विष्णुलोकं स गच्छति। गंगामा नुहाउनुको त फल छुट्टै छ, यदि कसैले गंगा गंगा मात्र पनि भनेर 100 योजन पर पनि स्नान गर्दछ भने त्यस व्यक्तिलाई मैले आफ्नो लोक वरदान गरिदिनेछु। गंगा गंगेति यो ब्रूयात् अर्थात् बोल्नेछ भने त्यसलाई मैले के गर्छु त भन्दा विष्णुलोकम स गच्छति, विष्णुलोक मेरो लोकलाई प्राप्ति गर्नेछ भनेर भगवानले वरदान दिनुभयो। त्यसै कारणले गर्दा हामीले हर हर गंगे भन्दै दिनदिनै घरमा स्नान गर्छौँ, सधैँ गंगा त जान सकिन्न नि। त्यसै कारणले गर्दा भगवानले दिनुभएको यो वरदानले गर्दाखेरि यस्तो भएको हो। प्रसाद प्रवरास्ते च भविष्यन्ति हरेश्चिरम।
अर्थात् यदि मर्दाका समयमा कसैलाई कुनै पनि प्रकारले गर्दा गंगाजलको सान्निध्य प्राप्ति हुन्छ, गंगाको सान्निध्य प्राप्ति हुन्छ भने त्यसलाई मेरो पार्षद हुने शुभ सौभाग्यको प्राप्ति हुने गर्दछ। पार्षद प्रवरास्ति च भविष्यन्ति हरे स्थिरम, धेरै कालसम्म मेरो पार्षद भएर वैकुण्ठमा रहन पाउँछ भनेर भगवानले वरदान दिनुभएको छ। अज्ञानी जलस्पर्शात् यदि प्राणान् समुत्सृजेत, अर्थात् जानेर वा नजानेर पनि यदि मर्दाका समयमा गंगाजल स्पर्श हुँदछ भने तस्मै ददामि सालोक्यम करोमि तम च पार्षदम, यदि त्यस्तो गर्दछ भने त्यसो गरेर प्राण त्यागेका व्यक्तिलाई मेरो सालोक्य मुक्ति प्राप्ति हुन्छ र मेरो पार्षद हुने शुभ सौभाग्य भगवानले प्रदान गर्दछु भनेर स्वयं आफै भनिराख्नु भएको छ। यस्तो गंगाको महिमा शास्त्रमा वर्णन गरिएको छ। गंगा भने पनि गंगा जलको स्पर्श गरे पनि हरेक तरहबाट जीवमात्रलाई मुक्ति प्राप्ति हुने गर्दछ। यस्तो भगवानले वरदान दिनुभयो। तब गंगाले भन्नुभयो, मेरो कसरी उद्धार होला भगवान भन्दा मैले हजुरलाई पति रूपमा प्राप्ति गर्न चाहन्छु भन्दा मेरै अंश लवण समुद्र हुनेछ, तिनैका साथमा तिम्रो विवाह हुनेछ भनेर वरदान दिनुभयो। त्यही भएर समुद्र भनेका गंगाका पति हुन् भनेर हामीले जान्नु पर्दछ। पतिस्ते द्रवरूपायाम लवणोदो भविष्यति भनेर भगवानले त्यो पनि वरदान दिनुभयो गंगालाई। त्यसै कारणले गर्दा सारा गंगा नदी समुद्रमा गएर मेल हुने गर्दछ। पतिका साथमा भेट हुनका लागि गंगा दौडिने गर्नुहुन्छ भनेर पनि यो गंगाको वेगलाई विद्वानहरूले व्याख्या गरेका छन्, शास्त्रहरूले व्याख्या गर्ने गरेका छन्। र यसै प्रकारले भगवानले भन्नुभयो, हे गंगा, तिमीलै संसारका पापहरू धुनेछौ, तर तिम्रो पापलाई मेरा भक्तहरू गएर नुहाए भने तत्क्षण तिम्रो पाप नष्ट हुनेछ। त्यसै कारणले गर्दा गंगामा सबैजना नुहाउन जानुपर्छ, पापीहरू पनि नुहाउन जानुपर्छ आफ्नो पाप पखाल्नका लागि, र भगवानका भक्तहरू पनि जानुपर्छ गंगाको पाप नष्ट गरिदिनका लागि। त्यसै कारणले गर्दा गंगामा सबै जानुपर्दछ। हर हर गंगे भनेर भए पनि घरै नुहाउनाले पनि पुण्य प्राप्ति हुन्छ, स्वयं भगवानको दिव्यधाम प्राप्ति हुन्छ भनेर दिव्य महिमा बताउनुभयो। तब प्रसन्न हुनुभएकी गंगा स्वर्गबाट तल झर्नुभयो। तब गंगोत्रीमाथि भगवानले आफ्नो जटा फिजाउनुभयो र त्यस स्थानमा भगवानले त्यो गंगालाई दिव्य आफ्नो जटामा परिवेष्टित गर्नुभयो र गंगालाई धारण गरेका कारणले गर्दा भगवान शङ्करलाई संसारले गंगाधर भनेर नामाकरण गरिए। बोले गंगाधर भगवानको जय। तब त्यहाँ केही समय गंगाजी रहनुभयो। तब भगीरथको प्रार्थना गरिसकेपछि वैशाख महिनाको शुक्ल पक्षको सप्तमी तिथिका दिनमा शिवजीका जटाबाट झरझर झरझर झर झर्न थालिन्। तब शिवले भन्नुभयो, हे बाबु, आज तिम्रै प्रयत्नका कारणले गर्दा गंगा मेरा जटाबाट झरेर यस संसारमा जान गइरहेकी छन्। त्यसै कारणले गर्दा आजबाटै गंगाको नाम भागीरथी हुनेछ भनेर नामाकरण गरिदिनु भयो। बलि भागीरथी गंगाको जय। तब गंगा पछि पछि भगीरथ अघि अघि हुँदै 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 अगाडि बढ्दै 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 जानुभयो र जहाँ कपिल भगवानको आश्रम रहेको थियो, जहाँ ती पितृहरूको खरानीको थुप्रो रहेको थियो, त्यस स्थानमा जानुभयो र गंगाको जलले त्यो खरानीको थुप्रोलाई डुबाउनु भयो। त्यसपछि के भयो त? यज्जल स्पर्श मात्रेण ब्रह्मदण्ड हता अपि सगरात्मजा दिवं जग्मुः केवलम देह भस्मभिः। आज ब्रह्मदण्डबाट पार पाइन सक्नु त्यो पापलाई पनि आज गंगाजलको स्पर्श मात्रले सगरात्मजा दिवं जग्मुः, दिवं भनेको स्वर्गमा जान सक्ने भए र दिव्य देह धारण गरेर प्रेत योनिलाई प्राप्ति गरेका ती सगरका 60,000 छोराहरू तुरुन्त दिव्य देह धारण गरेर स्वर्गलाई प्राप्ति गर्दा भए। बोले गंगा मैयाको जय। उदय सलल हो गंगा जल निर्मल, उदय सलल हो गंगा जल निर्मल। बोले श्री गंगा मैयाको जय, गंगा माको जय। भगवानको अपमान गर्ने, ब्रह्मवादी ऋषिहरूको अपमान गर्नेवाला ती 60,000 सगरका ती अभिमानी पुत्रहरूको त उद्धार गंगाले गर्न सक्नुहुन्छ भने भगवानको भक्ति गरिरहने विधिपूर्वक गंगालाई प्रार्थना गरेर गंगाको जय जयकार गरेर जसले यो गंगाको सेवन गर्ला, गंगाको स्मरण गर्ला, गंगाको कथा सुन्ला, के त्यसको उद्धार हुँदैन र? भागवतले भन्नुहुन्छ किम पुनः श्रद्धया देवीं ये सेवन्ति धृतव्रतः। त्यसरी सेवा गर्नेवाला के उद्धार हुँदैन? अवश्यमेव उद्धार हुन्छ। यसरी आज भगीरथका प्रयासले गर्दा, पुस्तौँ पुस्ताको प्रयत्नले गर्दा माता गंगा यस धरामा प्रकट हुनुभयो, जसलाई गंगा सप्तमी पनि भनेर हामीले जान्ने गर्दछौँ। त्यही दिनबाट पृथ्वीमा जब गंगा बगेर समस्त प्राणीहरूको पापलाई आमाले धोइरहनु भएको छ र जीव मात्रलाई कल्याण गरिराख्नु भएको छ, जीवहरूको वैकुण्ठवासको दिव्य बाटो भगवतीले देखाइराख्नु भएको छ। यस्तो भगवतीको महिमा स्वयं भगवानले गाइराख्नु भएको छ। धार्मिक दृष्टिकोणले पनि गंगा माता हुनुहुन्छ, समस्त पापलाई नाश गर्ने वाली हुनुहुन्छ भने वैज्ञानिक दृष्टिकोणद्वारा पनि गंगा जलले समस्त जगतलाई, गंगा आदि नदीहरूले समस्त जगतलाई हराभरा तुल्याएका छन्, सारा जगतलाई सिंचित गरिराखेका छन्, समस्त जगतको समस्त प्राणीहरूको प्यासलाई मेटाएकी छन्। त्यस कारणले गर्दा जलम एव हि जीवनम भनेको छ, जल नै जीवन हो भनेर भन्ने गरिएको छ। त्यही समयबाट यस धरामा गंगा अवतरण हुनुभयो र समस्त जगतको कल्याण गर्नुभयो। त्यसै कारणले गर्दा यति थोरै भए पनि खरानी गंगामा मिलाउनाले, थोरै भए पनि अस्तु गंगामा मिलाउनाले ठुला ठुला पापीहरूको उद्धार हुन्छ भने हामी जस्ता थोरै धेरै भए पनि भगवानको कीर्तन मनन गरिराख्ने व्यक्तिको के उद्धार नहोला र? अवश्यमेव उद्धार हुने गर्दछ। त्यसै कारणले गर्दा हामीले लगेर गंगामा अस्तु मिलाउने गरेका हौँ, सकभर गंगातिरमा लगेर जलाउने गरेका हौँ। यो कारण गाई, गंगा र तुलसीको महिमा ब्रह्माले पनि त्यसको पुण्य बताएर सक्नुहुन्न भनेर शास्त्रमा भनिएको छ। गाई, गंगा र तुलसी भनेका समस्त जगतलाई तार्नेवाला त्रिवेणी हुन् भनेर जान्नु पर्दछ। गंगाको महिमा यति मात्रै होइन, गंगा कसरी जान्भई भइन् त्यो पनि शास्त्रमा रहेको छ। जन्हु नाम गरेका राजा वा कहीँ मुनि पनि भन्ने गरिन्छ, उहाँले पिएर कानबाट निकालेका कारणले गर्दा उहाँलाई जन्हु पनि भन्ने गरिन्छ। भगवान विष्णुको चरण कमलबाट प्रकट हुनुभएकी भनेर पनि गंगालाई विष्णुपदी पनि भन्ने गरिन्छ, ब्रह्माकी पुत्री पनि भन्ने गरिन्छ भने मेनका र हिमालयकी पुत्री पनि भनेर शास्त्रहरूमा कथा पाइने गर्दछ। जे जस्तो भए पनि ब्रह्माको कमण्डलमा बस्ने भगवानको चरणबाट प्रकट हुनुभएकी, शिवजीले धारण गर्नुभएकी र भगीरथको तपस्याद्वारा प्रसन्न हुनुभएकी साक्षात् गंगा पृथ्वीमा यही कारणले आउनुभएको थियो भन्ने कुरा समग्र साझा रूपमा पाउने गरिन्छ। यो दिव्य कथा यो दासका मुखारविन्दबाट जानी नजानी श्रवण गराएँ। सबैले प्रेमपूर्वक सुनिदिनु भयो। सबैमाथि कृपा होस्, सबैका पितृहरू वैकुण्ठ जाउन्, सबै सबैका मनमा गंगाको दिव्य भक्ति बढेर जाओस्। जय जय श्रीमन्नारायण, जय जय श्री गंगे। बोले श्री गंगा मैया को जय, श्रीमन्नारायण भगवान को जय, भगीरथ महाराज को जय, सबको जय होस्, सबको मंगल होस्। जय जय श्रीमन्नारायण।